8 वर्षअघि असार 27 गते नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले जनताको चासो रहने संविधान सभा र संसदका विभिन्न गतिविधि सम्बन्धी समाचारलाई पनि प्राथमिकताका साथमा प्रसारण गर्दै आएको छ। पहिलो पटक भएको संविधान सभाको चुनावमा मात्र होइन, दोस्रो पटक भएको संविधान सभा र संविधान निर्माणमा भइरहेको कामको संविधान सभा भवनबाटै प्रत्यक्ष प्रसारण र समाचार प्रसारण गरिरहेको छ। त्यसो त राजनैतिक दलका नेताहरूले सगरमाथा टेलिभिजनले संविधान सभा र संसदमा भइरहेका गतिविधिको समाचार प्रसारण प्रशंसा योग्य रहेको बताएका छन्। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले संविधान सभा र यसका गतिविधि प्रसारणमा टेलिभिजनले गरेको कामको उच्च प्रशंसा गर्न योग्य रहेको बताउनुभयो।
संसदका कारवाहीहरूलाई यसले बढीभन्दा बढी प्राथमिकता दिएको छ र नेपाली जनतालाई संसदको कारवाहीबारे जानकारी पाउने एउटा अत्यन्त महत्त्वपूर्ण अवसर प्रदान गराएको छ। त्यस्तै गरेर सगरमाथा टिभीका विविध कार्यक्रमहरूले पनि नेपालमा जनचेतनालाई जागृत गराउने, जनतालाई सुसूचित गर्ने र नेपाली जनतालाई लोकतन्त्रको बाटोमा अभिप्रेरित गर्ने काम गरेको छ। यसका लागि म सगरमाथा टिभीलाई चाहिँ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु।
त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 62-63को दोस्रो आन्दोलनपछि भएको संविधान सभा चुनाव र त्यसपछिका विभिन्न चरणमा टेलिभिजनले ठूलो योगदान पुर्याएको बताउनुभयो। उहाँले समाचार मात्रै प्रसारण गर्ने टिभीका रूपमा पहिलो पटक नेपालमा स्थापना भएको सगरमाथाले व्यवस्थापिका संसद संविधान सभामा भइरहेका गतिविधिको प्रत्यक्ष जानकारी जनतालाई दिइरहेको भन्दै प्रशंसा गर्नुभयो।
खास गरिकन संविधान निर्माणको सन्दर्भमा संविधान सभाको आवाजलाई जसरी मुखरित गर्ने काम गर्नुभएको छ, संविधान सभाका सदस्यहरूले आफूले राखेका विचारहरूलाई जनसमक्ष पुर्याउनका लागि पनि जुन भूमिका खेल्नु भएको छ त्यो अवश्य पनि प्रशंसनीय छ। र मानिसले तपाईँहरूबाट जुन समाचार पाउने गरेका छन् त्यो कुनै आग्रह पालेको होइन, कुनै एक पक्षीयता देखिएको होइन, सकेसम्म निष्पक्ष बनाउने जुन अभिप्रायका साथ तपाईँहरूले आफ्नो तर्फबाट प्रसारण गर्दै गर्नुभएको छ र त्यसलाई मैले जहिले पनि उच्च मूल्याङ्कन गर्ने गरेको छु। सगरमाथाप्रति मेरो धारणा जहिले पनि सकारात्मक रहने गरेको छ। सगरमाथाले नेपालको जसरी गौरवलाई बढाएको छ, सगरमाथाको गौरव, त्यसै गरी यसले पनि यो इलेक्ट्रोनिक मिडियामा खास गरिकन टेलिभिजन क्षेत्रमा त्यस्तै किसिमको एउटा गौरव बोध गर्ने स्थिति आगामी दिनमा पनि बनाउँदै जाने मैले आशा र अपेक्षा गरिरहेको छु।
संविधान सभामा प्रतिनिधित्व गर्ने तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादीका महासचिव कृष्णबहादुर महराले पनि सगरमाथा टिभीले लोकतन्त्रका पक्षमा र संविधान निर्माणमा पनि सकारात्मक भूमिका निर्वाह गरिरहेको बताउनुभयो।
सगरमाथा टिभीले आफ्नो क्षमता अनुसार वास्तवमा संसदभित्रको गतिविधि वा संसद बाहिरका राम्रो प्रेजेन्टेसन गरेको छ जनताको बिचमा भन्ने मैले बुझेको छु, मैले जहाँसम्म हेरेको छु। र मेरो यो अवसरमा सगरमाथा टिभीलाई यही एउटा शुभकामना छ कि यो जहिले पनि देश र जनताको पक्षमा उभिराखोस्, यसले त्यस दिशामै आफ्नो प्रगति ठानोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
8 वर्षअघि स्थापना भएको सगरमाथा टेलिभिजनले संविधान सभा र संसदमा भइरहेको गतिविधिको हरेक दिन जसो प्रत्यक्ष प्रसारण गर्दै आइरहेको छ। संविधान निर्माण उत्कर्षमा पुगिरहेको अहिलेको अवस्थामा टेलिभिजनले निरन्तर जनताको सूचना पाउने अधिकारलाई आफ्नो कर्तव्यका रूपमा लिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।